जालको अपहामा कर्णाली
कर्णाली
नहुन्न हामी बनाऊ हाम्रो कर्णाली।
पास हुन हामी बनाऊ हाम्रो कर्णाली।
जादुले बन्दैन देश कर्णाली, भन्ने कुरा जानी बनाऊ हाम्रो कर्णाली।
कर्णाली अलिकति
ए भन्ने कुरा जानी बनाऊ हाम्रो कर्णाली।
मासुवा खाइ भोटले जाउला कर्णाली।
कर्णाली
पछि दुःख पाउला बनाऊ हाम्रो कर्णाली।
ए पछि दुःख पाउला बनाऊ हाम्रो कर्णाली।
सोचेर मतदान गर कर्णाली।
कर्णाली सुखका दिन आउला बनाऊ हाम्रो कर्णाली।
सुखका दिन आउला बनाऊ हाम्रो कर्णाली।
ए सुखका दिन आउला बनाऊ हाम्रो कर्णाली।
सुखका दिन आउला बनाऊ हाम्रो।
अब यो मतदाता शिक्षा सम्बन्धी एउटा कचहरी नाटक गर्नुले नै एउटा इम्प्याक्टफुल काम गरेको जस्तो मलाई लाग्छ। अनि समुदायबाट पनि नाटकको विषयवस्तु चाहिँ कस्तो हुन्छ, कचहरी नाटकको बारेमा चाहिँ काम गरिराख्दाखेरि चाहिँ मैले धेरै दुई चारवटा फोरम थिएटरको पर्फर्मेन्सहरूमा काम गरिसकेको छु। अनि त्यसमा चाहिँ मोर ओभर इम्पावरमेन्टको इस्युलाई चाहिँ अलिकति अगाडि ल्याउन खोजिन्छ, जस्तो कि अपरेसनमा परेको, थिचोमिचोमा परेको चिजहरू। यस्तै हाम्रो नाटकको कन्टेक्स्ट चाहिँ यो पार्टी पार्टी बिचको एउटा झगडाले एउटा घर कसरी तहस नहस बन्न सक्छ, अथवा त्यहाँनिर चाहिँ एउटा घरको युवा प्रतिनिधिले अथवा घरको पुरानो पुस्ताले लिने एउटा स्ट्यान्ड के हो भन्ने इम्पावरमेन्टको इस्युलाई चाहिँ उठान गर्न खोजिएको थियो।
मैले थुप्रै सडक नाटक गरिसकेका थिएँ, तर फोरम मेरो लागि पहिलोपल्ट नै थियो। अडियन्सहरूसँग पनि गएर कुरा गर्नुपर्ने हुँदाखेरि चाहिँ मलाई यो फोरम मैले जुन सिकेँ, जुन पाएँ र सोसाइटीसँग जुन टच हुने मौका पाएँ, यसको लागि चाहिँ मैले मेरो लाइफको सबसे बेस्ट पल जस्तो लाग्छ। मैले आफ्नो यो स्क्रिप्टमा भएका चिजहरू जुन रियलमा हुन्छन् त्यो चिजहरू सिर्फ समाजलाई मात्र दिने भन्दा पनि आफूले पनि मैले के लिएँ भन्ने कुरामा चाहिँ मलाई साँच्चीकै गौरव नै फिल भइरहेको छ।
कर्णाली आर्ट सेन्टरसँग चाहिँ विगत म 4-5 वर्षदेखि चाहिँ लगातार वर्षै प्रत्येक जस्तै म यहाँ आइरहेको छु। कर्णाली आर्ट सेन्टरसँग चाहिँ म एकदमै नजिक भएर काम गरिराख्दाखेरि एकदमै धेरै राम्रो लाग्छ, किनभने कर्णाली आर्ट सेन्टर नभएको भए म एज यहाँ आएर कर्णालीलाई बुझ्ने, कर्णालीका समुदाय र कर्णाली प्रदेशलाई नै बुझ्ने मेरो त्यो कुनै वे नै थिएन, बाटो पाउँदिनँ थिएँ। नाटक गर्दै जाँदा उहाँहरूसँग चाहिँ फिल्डमा हामी उत्रिँदै जाँदाखेरि चाहिँ बुझ्ने अनि एकदमै धेरै गहन विषयहरू उठाएर हामीले सोसाइटीलाई दिने जनचेतनाहरूदेखि लियो आफूले भोगेको कुराहरूदेखि लिएर आफूले पनि आफूलाई चेन्ज गर्ने कुराहरू धेरै पाइरहेको छु।
फोरम थिएटर आफैमा कम्युनिटी बेसमा गएर गरिने नाटक भएको कारणले गर्दा म एकदमै एक्साइटेड थिएँ। त्यहाँका 10वटा ठाउँमा, 10वटा फरक ठाउँहरूमा फरक फरक मान्छेहरूसँग, त्यहाँको फरक फरक लवजहरूसँग कसरी अझै नजिकबाट काम गर्न सकिन्छ या अझै कसरी बुझ्न सकिन्छ, त्यसको लागि म एकदमै एक्साइटेड थिएँ। अनि यो सबै जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद कर्णाली आर्ट्स सेन्टरलाई। अनि मेरो एक्सपिरियन्स यो सबै गरिसकेपछि मैले कर्णालीलाई अझै नजिकबाट निहाल्न पाएँ।
मान्छेले फर्स्टमा हामीले भोगेको कुरा फर्स्टमा हामीले प्रचार गर्दै जाँदाखेरि नाटक हेर्न आउनु भन्दाखेरि यो अहिले चुनावको माहौल पनि थियो, त्यति बेला चाहिँ कति धेरै च्यालेन्ज पनि भएको थियो। मान्छेहरूले भन्नुभएको थियो कि पैसा पनि दिनुहुन्छ, पैसा नदिने भएपछि हामी चाहिँ हेर्दैनौँ तपाईँको नाटक भनेर पनि हामीलाई एकदमै धेरै क्वेसन गरिराख्नु भएको थियो। हामीले रिक्वेस्ट गऱ्यौँ आउनु तपाईँ हेर्नु, यदि मन परेन भनेपछि त्यसपछि कुरा गर्नु भन्दाखेरि आउनुभयो, हेर्नुभयो। जसरी पछि पहिलाको उहाँको व्यवहार र पछि नाटक हेरिसकेको व्यवहार चाहिँ एकदमै धेरै फरक थियो। पहिला गर्ने कुरा र पछि नाटक हेरिसकेपछि हामीलाई गर्ने माया एकदमै धेरै माया थियो उहाँहरूको।
यो चाहिँ हामीले चाहिँ कर्णाली प्रदेशको 4वटा जिल्लामा गरेका थियौँ, सुर्खेत, रुकुम, जाजरकोट र सल्यानमा गरेका थियौँ। जहाँको जुन अडियन्स थियो एकदम राम्रो थियो, एकदम राम्रो जुन बुझ्ने टाइपको एउटा समाज रूपान्तरण गर्नुपर्छ भन्ने टाइपको थियो। जुन अहिले चाहिँ चुनावी माहौल चलिरहेछ, यसैलाई चाहिँ उनीहरूले चाहिँ एकदम पोजिटिभ ढङ्गले लग्यो। यहीलाई चाहिँ एउटा चाहिँ यो नाटकले गर्दाखेरि त्यो मान्छेमा त्यो इम्प्याक्ट पर्यो भन्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो यस विषय।
र नाटकले जादुमय परिवर्तन चाहिँ गर्दैन, सोच्न बाध्य बनाउँछ। तर दर्शकले अलिकति ठाउँ सर्यो भने पनि र केही बोल्यो भने पनि यो चाहिँ हामीले परिवर्तनको सुरुवात हो जसरी लिनुपर्छ। र जादुमय परिवर्तन त हुँदैन, तर कलाको मार्फत, रङ्गमञ्चको मार्फत हामीले निरन्तर यात्रा गऱ्यौँ, काम गऱ्यौँ भने परिवर्तन सम्भव छ।
ड्रामाको थिम भनेकै अब मतको महत्त्व भन्ने नै थियो। अनि मतको महत्त्व चाहिँ मैले नाटक गरे पछाडि, कचहरी गरे पछाडि मैले आफैले पनि मूल्याङ्कन गरेँ कि मत मेरो अधिकार हो अनि मत चाहिँ एउटा मतको महत्त्व छ भन्ने कुरा चाहिँ बुझ्न पाएँ। अनि कर्णाली सुनेको थिएँ, गीतहरू हेरेको थिएँ भिडियोमा हेर्दा, अनि जति सोचेको थिएँ त्योभन्दा चाहिँ मलाई अझ धेरै बेसी नै राम्रो लाग्यो कर्णाली आउँदाखेरि चाहिँ। सुनेको कर्णाली भन्दा देखेको कर्णाली अझ बेस्ट लाग्यो।
यो नाटक हामीले विगतमा गरेका नाटकहरूभन्दा एकदमै फरक थियो। यसले चाहिँ आम मान्छेहरूमा प्रत्यक्ष रूपमा चाहिँ अन्तर्क्रिया गरेर यो नाटक अगाडि बढ्ने भएका कारणले पनि यो नाटक त्यत्तिकै महत्त्वपूर्ण थियो। नाटकले नागरिकलाई मत कसरी हाल्ने, मतको महत्त्व के छ, यस सम्बन्धी नीतिगत व्यवस्थाहरू के के छन्, सचेत नागरिक भएका हिसाबले हामीले चाहिँ कसरी एउटा मतदाता शिक्षा सम्बन्धी चाहिँ हामी जानकार रहने भन्ने विषयमा चाहिँ यसले मुख्य रूपमा चाहिँ यो विषय समेटिएको थियो नाटक।
जसरी मैले अन्तर्वार्ताहरू लिँदै गर्दाखेरि अथवा फोटो खिचिराख्दाखेरि चाहिँ जुन खालको प्रतिक्रिया दर्शकहरूको आइरहेको थियो त्यहाँबाट चाहिँ के बुझ्न सकिन्थ्यो भने अहिले पनि नेपाली समाज अथवा त्यसमा पनि अझै ग्रामीण ठाउँहरू परिवारभन्दा पनि माथि पार्टीलाई सोध्छन्। निर्वाचनको मुखमा परिवारको आन्तरिक द्वन्द्व एकातिर र पार्टीको विचारलाई माथि राखेर परिवारभित्र त्यस्ता खालका आन्तरिक द्वन्द्वहरू आइराख्ने खालका कुराहरू यथार्थमा घटना आधारित यो मतको मूल्य नाटक रह्यो भन्ने खालको जुन प्रतिक्रिया रहेको थियो त्यो चाहिँ एकदमै सकारात्मक पक्ष रहेको थियो। र मेरा लागि पनि यो यात्रा कलाकर्मीहरूसँगको लागि एकदमै राम्रो रह्यो। उहाँहरूका कथा भन्नेहरू, कथामा अभिनय गर्नेहरूको पनि कथा नजिकबाट महसुस गर्न पाउँदाखेरि उहाँहरूको पारिवारिक कुरा, सामाजिक कुरा, आर्थिक चुनौतीका कुराहरू पनि व्यक्तिगत रूपमा कुराकानी गर्न पाउँदाखेरि मैले आफैले एउटा कथा भन्नेहरूको कथा चाहिँ मैले नजिकबाट महसुस गर्न पाएँ। त्यो चाहिँ मेरा लागि सबभन्दा ठुलो सौभाग्यको कुरा थियो।
हाम्रो ठाडो सामुदायिक होमस्टे हो। अनि होमस्टेमा विभिन्न जिल्लाबाट आउनुभएको कलाकार बाबुहरू अनि त्यो नजिक आउँदा त्यो के भन्छ निर्वाचन अनि बारेमा कचहरी नाटक देखाउनु भयो। धेरै राम्रो लाग्यो। यहाँ बस्दै गरेर हाम्रो होमस्टेमा धेरै धेरै खुसी लाग्यो।
नाटकले नै समाजमा केही रूपान्तर ल्याउँछ जस्तो लाग्छ। समाजले अरू कार्यक्रम, अरू केही समाजमा बोल्ने कुरा अरू कुराभन्दा एकदमै प्रभाव पार्छ, किनकि एकजनाले बोल्यो भन्दा चाहे एउटा नाटकले हजारौँ दर्शकसम्म समाचार पुग्छ जस्तो लाग्छ। र मैले आफूले रोजेको बाटो पनि हो र आफूले प्रभाव पार्न सक्ने क्षमता पनि जस्तो लाग्छ मलाई।
विगत 10 वर्षदेखि कर्णाली आर्ट सेन्टर, कर्णाली थिएटरको एज अ अनरको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। हामीसँग चाहिँ हाम्रो प्रोजेक्टको दौरानमा हामीले एक निकै रमाइलो पलहरू चाहिँ, स्मरणीय पलहरू चाहिँ हामीले पायौँ। हाम्रो जिन्दगीको लागि, हाम्रो कर्णाली आर्ट सेन्टरको लागि निकै स्मरणीय रहनेछन् यी पलहरू। किन भन्दाखेरि हामीले एउटा सानो न्यु गरेर हामीले नेपालभरिका आर्टिस्ट मिट गरेका छौँ। हामीले हरेक वर्ष सन् 2022 देखि हामीले गर्दै आइरहेका छौँ। हरेक वर्ष एकपटक कम्तीमा पनि कर्णालीमा कर्णालीको मुद्दामाथि कर्णाली बाहिरका कलाकारहरूको दृष्टिकोणहरू, कर्णाली बाहिरका कलाकारहरूको भोगाईहरूलाई चाहिँ राख्ने र कर्णाली बाहिरका कलाकारहरूलाई हाम्रो मुद्दामाथि हेर्न लगाउने, उनीहरूलाई अनुगमन गर्न लगाउने, अनुभव गर्न लगाउने हामीले अभ्यास गर्दै आइरहेका छौँ। यसपटक हामीले झन्डै 8 जना कलाकारहरूलाई बाहिरबाट ल्यायौँ र त्यो एकजना साथी ताप्लेजुङबाट हुनुहुन्छ, अर्को साथी रामेछापबाट हुनुहुन्छ, अर्को साथी दुईजना साथीहरू चितवनबाट हुनुहुन्छ, एकजना साथी दुईजना साथी डोटीबाट हुनुहुन्छ, अछामबाट हुनुहुन्छ। त्यसरी हामीलाई चाहिँ यो यसरी फरक फरक पृष्ठभूमिका, फरक फरक शैलीका, फरक फरक भूगोलका साथीहरूलाई एक ठाउँमा जम्मा गर्न पाउँदा र हामी निकै खुसी छौँ। यसले नेपाली रङ्गमञ्चको एकता, नेपाली रङ्गमञ्चको सहकार्य र समानुभूतिलाई चाहिँ अझ प्रवर्धन गर्नेछ भन्ने आशा राखेका छौँ। धन्यवाद।
बाटा ठुला पेट खाली यही हो हाम्रो कथा, हिजो पनि उस्तै थिए आज पनि।
मान्छेहरू खेलौना जस्तै छन्। बेला हात मिच्छ पछि ढोका बन्द, देख्ने भाषण मात्रै जीवन चाहिँ गन्ध। मेरो नाममा जागिरको झुटो आशा काट्छन्, मेरो आवाज उठ्दा किन सब डर मान्छन्। म बेचिन्न, म झुक्दिन, इमान मेरो धन, मेरो सोच दृष्टिकोण सबै साथ छन्। क्रान्ति ठुलो नारा होइन, चरित्रमा हुन्छ, देश बदल्ने मनको दियो भित्र भित्रै बल्छ।
म इच्छा, मेरो शब्द नै मेरो शक्ति हो। साँचो राजनीति भन्नु